हामी युएई अपडेटको सँगसँगै अङ्ग्रेजी सँगसँगै फेरि हामी क्युएनए पनि गर्छौँ, त्यसैले सबैजना बस्नुहोस् भन्ने मेरो विनम्र अनुरोध छ। Let's start. पहिला चाहिँ म तपाईँहरूलाई युएईको अपडेट गर्दैछु। आइसिपीले युएईमा अब नयाँ प्लान लागू गरिसकेको छ। भिसा सम्बन्धी कुनै पनि काम गर्नको लागि इन्स्टलमेन्टमा पैसा बुझाउन सकिन्छ। जसले आइसिपीको माध्यमबाट आइसिपीको अन्डरमा रहेर काम गर्नुहुन्छ उहाँहरूले इन्स्टलमेन्टमा पैसा बुझाउन सक्नुहुन्छ। चाहे तपाईँले नयाँ भिसा निकाल्नुहोस्, चाहे तपाईँले रिन्यू गर्नुहोस्, कुनै पनि भिसा सर्भिसको काम चाहिँ तपाईँले इन्स्टलमेन्टमा, यो सरकारी हो नि फेरि। अब आइसिपी के हो त भन्दा अबुधाबी अनि अन्य स्टेटहरू, तर दुबई होइन है, दुबईको चाहिँ जिडिआरएफए अन्तर्गत पर्छ, आइसिपी चाहिँ अन्य स्टेटहरूमा पर्छ। दुबई यानि कि जिडिआरएफएमा तपाईँहरूले थोरै थोरै मन्थली पैसा बुझाउन पाउनुहुन्न, तर आइसिपीमा चाहिँ पाउनुहुन्छ है त। हिजोको लाइभमा मैले जस्तै इन्ट्रोडक्सन गर्न सिकाएँ, बी भर्बको प्रयोग गर्न सिकाएँ, क्यानको प्रयोग गर्न सिकाएँ होइन। आजकोमा चाहिँ म तपाईँहरूलाई सिम्पल प्रेजेन्ट टेन्स यानि कि भर्बको प्रयोग कसरी गर्ने त्यो सिकाउँछु है त। जस्तै डेली लाइफको सेन्टेन्स कसरी बनाउने र जब सम्बन्धी फोकस भएर त्यो सिकाउँदैछु। त्यसैले पहिलो सेन्टेन्स हो वर्क, यानि कि म काम गर्छु है, म काम गर्छु। I work online, म अनलाइनमा काम गर्छु। I work in a hotel, म होटेलमा काम गर्छु। I work in a restaurant, म रेस्टुरेन्टमा काम गर्छु। ल तपाईँहरू भन्नुहोस् त, where do you work, कहाँ काम गर्नुहुन्छ? I work लेख्नुहोस् ल। जो जसलाई अङ्ग्रेजी आउँछ उहाँहरूले पनि लेख्नुहोस् इन्टरेक्सनको लागि, जसलाई अङ्ग्रेजी आउँदैन उहाँहरूले पनि प्र्याक्टिसको लागि लेख्नुहोस् ल। I work online, where do you work, तपाईँ कहाँ काम गर्नुहुन्छ लेख्नुहोस् ल। अर्को सेन्टेन्स स्ट्रक्चर पनि सिकाउँछु है त। जस्तै I live in Abu Dhabi, live भनेको बस्नु। I live in Abu Dhabi, where do you live, तपाईँ कहाँ बस्नुहुन्छ ल त्यो लेख्नुहोस् त। I don't live in Dubai, म दुबईमा बस्दिनँ। I live in Abu Dhabi, म अबुधाबीमा बस्छु। यहाँ इन्द्रजीले लेख्नुभयो I live in Abu Dhabi, I live in Dubai. Santosh भाइले लेख्नुभयो, सन्तोष भाइ you live in Dubai but I live in Abu Dhabi. I don't live in Dubai, you don't live in Abu Dhabi, तपाईँ अबुधाबीमा बस्नुहुन्न है त। ल जुन नेगेटिभ भन्ने त्यसलाई I don't भनेर भन्ने, अनि जुन पोजिटिभ भनिन्छ त्यसलाई चाहिँ आई अनि सिधा वर्ड भन्ने। I work, I live, I don't work, I don't live, यसरी भनिन्छ। I like my job, do you like your job, तपाईँको काम मनपर्छ तपाईँलाई, लेख्नुहोस् त। Do you like your job, मन पर्दैन भने I don't like my job लेख्नुहोस् ल। I live in Abu Dhabi. यो चौधरी भाइ तपाईँले I live in Abu Dhabi भन्नुभयो नि, त्यो लिभ एलइएभी लिभ भनेको चाहिँ छोड्नु है, एलआइभिई लिभ भन्नुपर्छ। I live in Abu Dhabi भन्नुपर्छ है। I like my job इन्दिराजीले लेख्नुभयो, ठिक छ, राम्रो छ। I don't like my job भनेर चौधरी भाइले लेख्नुभयो, ल ठिक छ चौधरी भाइ, you don't like your job, I like my job. तपाईँलाई तपाईँको काम मन पर्दैन, मलाई मेरो काम मनपर्छ। Okay, let's go with another sentence. अर्को सेन्टेन्स है त। I go home in the evening, I go home in the evening, म बेलुका घर जान्छु। I go home घर जान्छु, इन the evening बेलुका जान्छु। I don't go home in the afternoon, afternoon भनेको दिउँसो, दिउँसो घर जाँदिनँ। तपाईँहरूको जब राति छ भने त I go to work at night भन्नु पर्यो। ल लेख्नुहोस्, कहिले कहिले जब गर्न जानुहुन्छ सबैले लेख्नुहोस् त। ल त्यहाँनिर I go to work at night लेख्नुहोस् राति जानुहुन्छ भने। I go to work इन the morning लेख्नुहोस् बिहान जानुहुन्छ भने, I go to work in the afternoon दिउँसो जानुहुन्छ भने त्यसो लेख्नुहोस् ल। भट्टजीले लेख्नुभयो, भट्ट भाइले I go to work tomorrow, भोलि जान्छु भन्नुभयो, एकदम राम्रो। I work, I don't work, म काम गर्छु, म काम गर्दिनँ। I live, I don't live, म बस्छु, म बस्दिनँ, त्यो सिकाएँ। अनि I like, I don't like, मलाई मनपर्छ, मलाई मन पर्दैन, त्यो सिकाएँ। अब चाहिँ तपाईँहरू सबैको लागि म क्युएनए गर्दैछु। तपाईँहरूको क्वेसन अब चाहिँ म हेर्छु है ल, आउनुहोस् सबैजना। युएई पासले के के काम गर्छ सिस्टर? अहिलेको अवस्थामा भनेको युएई पास भनेको अफिसियल काम गर्नुको लागि नै चाहिन्छ है। अफिसियल काम गर्न, जस्तै मेरो श्रीमानले ड्राइभिङ लाइसेन्स बनाउनु भयो, त्यो बेला युएई पास नै चाहियो। भिजिट भिजामा गएर काम गर्न पाउँछ कि नै? पाउँछ नि, तर अनि पुलिसले पक्र्यो भने चाहिँ नि त डिपोर्ट, कहिल्यै आउन पाइँदैन त। यहाँनिर नै यस्तो खालको अवस्था छ क्या। कति कम्पनीहरूले त भिजिट भिजामै काम लगाइरहेका हुन्छन्, पहिले नै देखेको हो यस्तो, अहिले होइन नि। म आएको 2 वर्ष अगाडि हो, त्यति बेला पनि मैले सुने कि, मैले देखेँ कि नजिकैका मान्छेहरू के गर्थे भने भिजिट भिजामा थिए र त्यो भिजालाई रिन्यू गर्दै काम गर्दै, रिन्यू गर्दै काम गर्दै त्यसरी गर्थे। त्यो चाहिँ इलिगल हो, त्यसरी गर्न पाइँदैन, तर गरिरहेका थिए। अनि तिनै मान्छेहरूले पछि, जस्तै हामी अहिले आजाद भिजा, फ्रिलान्स भिजा अनि ओन भिजा भन्छौँ नि, यस्तो किनेर काम गर्न थालेका थिए। यस्तो चलिरहेको छ भित्रभित्र, पुलिसले पक्रियो भने मात्र डिपोर्ट गर्ने हो। इनसाइड भिजा छ के हजुरबाट के के भन्छ, कसको चाहिँ विश्वास गर्नु? यहाँ सुन्नुहोस्, मेरो विश्वास गर्नुपर्छ भन्ने छैन र म कसैबाट पैसा खाने पनि होइन, कसैलाई मैले काम दिलाउने पनि होइन। के चाहिँ गर्नुहोस् भनेदेखि तपाईँले जब खोज्नुहोस् र कम्पनीको त विश्वास गर्नुहुन्छ नि, पहिला जब खोज्नुहोस्, कसैको विश्वासै गर्नु पर्दैन। कम्पनीले भिजा लगाइदियो भनेदेखि तपाईँको लाग्छ, लाग्दैन भने लाग्दैन भनेर बुझ्नुहोस्, अरू केही पनि गर्नु पर्दैन। अहिलेको अवस्थामा दलेहरूको चक्करमा पर्नुभयो भनेदेखि पैसा खाइदेलान्। क्यान्सल गरेको न्यू भिजा लाग्छ कि लाग्दैन? धेरैको लागेको छ। भिजिट भिजाबाट वर्किङ भिजामा चेन्ज भएको छ कि नै आजको डेटमा म्याम? तपाईँले टिकटकमा धेरै भिडियो देख्न सक्नुहुन्छ, वर्किङ भिजामा हामी लगाइदिन्छौँ, visit to working, freelance visa आउनुहोस्, हाम्रो भिजा दिने ग्यारेन्टी भन्छन्। ती मान्छेहरूले तपाईँहरूलाई फसाउँछन्। सबैभन्दा बेस्ट उपाय, तपाईँ युएईभित्र हुनुहुन्छ नि, जागिर खोज्नुहोस्, लिगल तरिकाले जागिर खोज्नुहोस्। कम्पनीले लिगल त होइन जागिर खोज्नु, किनकि भिजिटमा आएर जागिर खोज्न पाइँदैन। तर जागिर खोजिसके पछाडि तपाईँलाई कम्पनीले जागिर दियो भनेदेखि, कम्पनीले तपाईँलाई भिजा दियो भने त्यो चाहिँ हो, अरू चाहिँ म केही भन्न सक्दिनँ। दलालहरूको विश्वास गरेर जाँदाखेरि डुबाइदेलान्। भिजिटमा छु, कम्पनीले अफर लेटर नै दिएको छ, कन्ट्र्याक्ट पेपर नै छ, भिजा अप्लाई गर्दा रिजेक्ट भयो। यी हेर्नुहोस् त ल, यो अलिसा बहिनीले लेख्नु भएको देख्नुभयो। दिदी अफर लेटर आएको 1 मन्थ भयो अनि इन्टरभ्यू भएन। अनस्किल्ड क्याटेगोरीको होला, अब त्यो के भन्छ भारी कामहरू गर्ने, पुछपाछ गर्ने यस्तो खालकोमा त के इन्टरभ्यू लिन्छ लु भन्नुहोस् त। Thank you so much, धन्यवाद, फेरि भेटौँला, फलो गर्नुहोस् है, ल भोलि पनि आउनुहोस् ल।